दर्शकबिन, मान्छेको भाग्य कहाँदेखि कहाँसम्म पुग्छ भन्ने कुरा कसैलाई पत्तो नहुँदो रहेछ। हो, आज यो भिडियोमा त्यही दुःखको खबर लिएर आएको छु। दर्शकबिन, तनहुँमा भएको घटना अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छ। इन्डियन लाहुरे राहुल गुरुङले स्मितासँग निकै सानै उमेरमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह भएको थियो, तर स्मिताले गरेको एउटा सानो गल्तीका कारण यति राम्रो जोडी अहिले भताभुङ्ग भएको छ। स्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा मिठा कुरा गरे, स्मितालाई विश्वासमा पारे। आफ्नो सानो छोरीलाई स्कुल लैजान भनेर निस्किएकी स्मिता अन्तत घर छाडेर नारायणलाई भेट्न काठमाडौँ गइन्। उनी हराएपछि स्मिताको श्रीमानले खोजी गरे। एक महिनापछि काठमाडौँको एक होटलमा नारायणसँग फेला पारे। जब स्मितालाई उसका आफन्तले फेला पारे, त्यसपछि स्मिताले नारायणको वास्तविकता थाहा पाइन्। नारायणले आफू अविवाहित भएको र परिवारमा कोही छैन भनी झुटो बोलेका रहेछन्। उनीहरूबीच 8 महिनाबाट सामाजिक सञ्जालमा कुरा हुँदै गयो। त्यति विश्वासमा पारेर काठमाडौँ बोलाएका नारायणले स्मितालाई बेच्ने उद्देश्य राखेका रहेछन् भन्ने कुरा जब उनले थाहा पाइन्, त्यसपछि उनी छाँगाबाट खसे जस्तै भइन्। अहिले उनी निकै पछुताएकी छिन्, तर गल्ती भइसक्यो। उनले अन्तिम पटक गल्ती स्वीकार गर्दै आफ्ना श्रीमानसँग एउटै फ्रेममा आए। जब स्मिताले गल्ती स्वीकार गरिन्, त्यति बेलासम्म उनको जीवनले अन्तै मोड लिइसकेको छ। अहिले दुवैजनाले सहमतिमा सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका छन्। जब अन्तिम पटक उनीहरू भेटिए, त्यति बेला दुवैले आफूलाई सम्हाल्न सकेनन्। स्मिता बोल्नै सकेनन्। राहुलको आँखा उर्लिएर आयो, गला अवरुद्ध भयो। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी स्मिता काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएकी थिइन्। श्रीमानले आफूले कहिल्यै मोबाइल चेक नगर्ने बताएका छन्। अहिले श्रीमतीलाई कहिल्यै शङ्का नगरी विश्वास गरिरहँदा अहिले घर न घाटको भएको बताउँछन्। छोरी युना गुरुङ 4 वर्षकी भइन्। युनाको बुबा इन्डियन आर्मी हुन्। झट्ट हेर्दा राहुल गुरुङ सिनेमाको हिरो जस्तै देखिन्छन्। गत एक महिनादेखि युनालाई खेलाउने भुलाउने उनको दैनिकी जस्तै हो, किनभने युनाले आमाको काख नपाएको एक महिना भइसकेको छ। राहुलको हजुरबुवा इन्डियन आर्मी थिए। हजुरबुवाले काकडभिट्टा पारी भारतमा घर बनाए। बागडोरमा नेपाली भाषीको ठुलो बस्ती छ। राहुल पनि त्यहीँ हुर्किए। हजुरबुबाको बाटो पछ्याउँदै राहुल पनि इन्डियन आर्मीमा भर्ती भए। इन्डियन आर्मी भएको 3 वर्षपछि राहुल बागडोरमा गए। त्यही बेला स्मिता लामासँग भेट भयो। राहुलको पहिलो भेटमा नै उनको प्रेम बस्यो। भेटेको केही दिनमा उनले स्मितासँग बिहा गरे। विवाह भएपछि आमा बुवा भएको ठाउँ उनले गोर्खाको पालुङटारमा लिएर आए। उनले स्मितालाई नेपालमै ल्याएर राखे। स्मिता र राहुलबाट एउटा छोरी युनाको जन्म भयो। यति राम्रो छोरीलाई लिएर स्मिता आबु खैरेनीमा बस्न थालिन्। राहुलले स्मितालाई एकाएक खुसीका साथ राखेका थिए, तर अचानक खै के भयो, अहिले राहुलले एक्लो जीवन बिताउनु परेको छ। उनको जीवन अर्कैतिर मोडिसकेको छ। उनी नेपाल छुट्टीमा आउँदा स्मितालाई सबैभन्दा महँगो मोबाइल पनि किनिदिएका थिए। श्रीमतीले भने अनुसारकै उनको रोजाइमा रहेको उनले मोबाइल ल्याइदिएका थिए। श्रीमान भन्दछन्, स्मितालाई एकदमै माया गर्छु, खै किन यस्तो गरिन्, मलाई विश्वास नै लागेको छैन। मिडियासँगको कुराकानीमा स्मिताले भनेअनुसार सबै पुर्याएको थिए। बुबा आमाले पनि धेरै माया गर्नुहुन्थ्यो। घरमा काम पनि केही थिएन। काम भनेको छोरीलाई हेर्ने, स्याहार सुसार गर्ने मात्र थियो। हिँड्ने दिन पनि उनले हाँसी खुसी बिदा गरेका उनले बताएका छन्। नानी सानै छ, नानीले बुझ्दैन, जति बेला पनि आमा खोजिरहन्छन्। श्रीमानले आफूले कहिल्यै मोबाइल चेक नगर्ने बताएका छन्। अहिले श्रीमतीलाई कहिल्यै शङ्का नगरी विश्वास गरिरहँदा अहिले घर न घाटको भएको बताउँछन्। छोरी युना गुरुङ 4 वर्षकी भइन्। युनाको बुबा इन्डियन आर्मी हुन्। झट्ट हेर्दा राहुल गुरुङ सिनेमाको हिरो जस्तै देखिन्छन्। गत एक महिनादेखि युनालाई खेलाउने भुलाउने उनको दैनिकी जस्तै हो, किनभने युनाले आमाको काख नपाएको एक महिना भइसकेको छ। राहुलको हजुरबुवा इन्डियन आर्मी थिए। हजुरबुवाले काकडभिट्टा पारी भारतमा घर बनाए।
बागडोरमा नेपाली भाषीको ठुलो बस्ती छ। राहुल पनि त्यहीँ हुर्किए। हजुरबुबाको बाटो पछ्याउँदै राहुल पनि इन्डियन आर्मीमा भर्ती भए। इन्डियन आर्मी भएको 3 वर्षपछि राहुल बागडोरमा गए। त्यही बेला स्मिता लामासँग भेट भयो। राहुलको पहिलो भेटमा नै उनको प्रेम बस्यो। भेटेको केही दिनमा उनले स्मितासँग बिहा गरे। विवाह भएपछि आमा बुवा भएको ठाउँ उनले गोर्खाको पालुङटारमा लिएर आए। उनले स्मितालाई नेपालमै ल्याएर राखे। स्मिता र राहुलबाट एउटा छोरी युनाको जन्म भयो। यति राम्रो छोरीलाई लिएर स्मिता आबु खैरेनीमा बस्न थालिन्। राहुलले स्मितालाई एकाएक खुसीका साथ राखेका थिए, तर अचानक खै के भयो, अहिले राहुलले एक्लो जीवन बिताउनु परेको छ। उनको जीवन अर्कैतिर मोडिसकेको छ। उनी नेपाल छुट्टीमा आउँदा स्मितालाई सबैभन्दा महँगो मोबाइल पनि किनिदिएका थिए। श्रीमतीले भने अनुसारकै उनको रोजाइमा रहेको उनले मोबाइल ल्याइदिएका थिए। श्रीमान भन्दछन्, स्मितालाई एकदमै माया गर्छु, खै किन यस्तो गरिन्, मलाई विश्वास नै लागेको छैन। मिडियासँगको कुराकानीमा स्मिताले भनेअनुसार सबै पुर्याएको थिए। बुबा आमाले पनि धेरै माया गर्नुहुन्थ्यो। घरमा काम पनि केही थिएन। काम भनेको छोरीलाई हेर्ने, स्याहार सुसार गर्ने मात्र थियो। हिँड्ने दिन पनि उनले हाँसी खुसी बिदा गरेका उनले बताएका छन्। नानी सानै छ, नानीले बुझ्दैन। श्रीमानले आफूले कहिले मोबाइल चेक नगर्ने बताएका छन्। अहिले श्रीमतीलाई कहिले शङ्का नगरी विश्वास गरिरहँदा अहिले घर न घाटको भएको बताउँछन्। छोरी युना गुरुङ 4 वर्षकी भइन्। युनाको बुबा इन्डियन आर्मी हुन्। झट्ट हेर्दा राहुल गुरुङ सिनेमाको हिरो जस्तै देखिन्छन्। गत एक महिनादेखि युनालाई खेलाउने भुलाउने उनको दैनिकी जस्तै हो, किनभने युनाले आमाको काख नपाएको एक महिना भइसकेको छ। राहुलको हजुरबुवा इन्डियन आर्मी थिए। हजुरबुवाले काकडभिट्टा पारी भारतमा घर बनाए। बागडोरमा नेपाली भाषीको ठुलो बस्ती छ। राहुल पनि त्यहीँ हुर्किए। हजुरबुबाको बाटो पछ्याउँदै राहुल पनि इन्डियन आर्मीमा भर्ती भए। इन्डियन आर्मी भएको 3 वर्षपछि राहुल बागडोरमा गए। त्यही बेला स्मिता लामासँग भेट भयो। राहुलको पहिलो भेटमा नै उनको प्रेम बस्यो। भेटेको केही दिनमा उनले स्मितासँग बिहा गरे। विवाह भएपछि आमा बुवा भएको ठाउँ उनले गोर्खाको पालुङटारमा लिएर आए। उनले स्मितालाई नेपालमै ल्याएर राखे। स्मिता र राहुलबाट एउटा छोरी युनाको जन्म भयो। यति राम्रो छोरीलाई लिएर स्मिता आबु खैरेनीमा बस्न थालिन्। राहुलले स्मितालाई एकाएक खुसीका साथ राखेका थिए, तर अचानक खै के भयो, अहिले राहुलले एक्लो जीवन बिताउनु परेको छ। उनको जीवन अर्कैतिर मोडिसकेको छ। उनी नेपाल छुट्टीमा आउँदा स्मितालाई सबैभन्दा महँगो मोबाइल पनि किनिदिएका थिए। श्रीमतीले भने अनुसारकै उनको रोजाइमा रहेको उनले मोबाइल ल्याइदिएका थिए। श्रीमान भन्दछन्, स्मितालाई एकदमै माया गर्छु, खै किन यस्तो गरिन्, मलाई विश्वास नै लागेको छैन। मिडियासँगको कुराकानीमा स्मिताले भनेअनुसार सबै पुर्याएको थिए। बुबा आमाले पनि धेरै माया गर्नुहुन्थ्यो। घरमा काम पनि केही थिएन। काम भनेको छोरीलाई हेर्ने, स्याहार सुसार गर्ने मात्र थियो। हिँड्ने दिन पनि उनले हाँसी खुसी बिदा गरेका उनले बताएका छन्। नानी सानै छ, नानीले बुझ्दैन, जति बेला पनि आमा खोजिरहन्छन्।
दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ यो भिडियो? तपाईलाई मनपर्छ भने तपाईले यो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईलाई कस्तो लाग्छ आफ्नो विचार तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला।